सोसियल मिडियामध्ये एक ट्विटर पनि हो। नयाँ मालिक एलन मस्क बनेसँगै यतिबेला ट्विटरमा धेरै विरोध हुन थालेको छ। ट्विटरका कर्मचारी एलन मस्कले झम्मै 4000 जना कामबाट निकालेपछि यतिबेला एलन मस्कको चौतर्फी विरोध हुन थालेको हो। सामाजिक सञ्जाल ट्विटरमा नयाँ मालिक एलन मस्क बनेसँगै कम्पनीमा झन्डै आधा दर्जन कर्मचारी निकालिएको छ। अघिल्लो हप्तामा 44 अर्ब डलरको ट्विटर कम्पनी खरिद गरेको मस्कले सीईओ र सञ्चालन समिति भङ्ग गरेको सबै अधिकारी हात आफैले लिएको बताइएको छ। हिजो मात्रै उहाँले कम्पनीको कार्यरत झन्डै 4000 जना कर्मचारीलाई जागिरबाट निकालेको बीबीसीले जनाएको छ। मस्कको निर्णयमा चौतर्फी आलोचना भइरहेको छ। द ट्विटरले दैनिक 4 करोड डलर घाटा बेहोरिरहेको कर्मचारी निकाल्नु परेको बाध्यता रहेको उहाँको दाबी रहेको छ। जागिरबाट निकालेका सबै कर्मचारी 3 महिना अतिरिक्त तलब दिएको उहाँले बताएका छन्। यतिबेला कर्मचारी निकाल्नुको निर्णयमा श्रम अधिकारवादीहरू चर्को विरोध गरी मस्कलाई क्रूर धनाढ्यको आरोप लगाइरहेका छन्। जागिरबाट हटाएका कर्मचारीले ट्विटरमा गुनासो र आक्रोश पोख्दा उनीहरूलाई अपरिचित व्यक्तिबाट धम्की समेत आइरहेको र त्यो सबै काम मस्कको योजनामा हुन सक्ने यतिबेला आरोप लगाइरहेको छ। यो खबर आज हामीले उज्यालोबाट साभार गरेका हौँ।